हामी चाहिँ खानासाना खाएर पनि निस्किसकेको छौँ। यहाँ चाहिँ हाम्रो मेरो स्टिकर टाँसिदिइसकेको छु। 115 of Rajkumar Karki 46 पनि हुनुहुँदो रहेछ। अनि अरू अरू त को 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 चिन्दिनँ, त्यही हो चिनेको। अनि राम्रो रहेछ ठाउँ चाहिँ। Hello hello.
भात खाइयो।
रेनकोट भेटेन अहिले, लगाउनु टाइम भएको छैन।
हजुर हुन्छ दाइ, नभए ल ल दाइ
ल ल हुन्छ ल है त, अहिले भेटौँ ल है।
ल। फर्किँदाखेरि यसो बसेर ल ल दाइ निस्केको दाइ ल।
हुन्छ हुन्छ हुन्छ, चिया खान बस न है। हुन्छ ल ल, बाटो थाहा छ होला नि, यहाँ अलिकति माथि जाने, यता राइट जाने है, फेरि उता खोले खोले जाने फेरि सिग्नल कुकुर।
अँ दाइ अँ ल हस् दाइ। ए ल दाइ ल हस् दाइ। ल हामी चाहिँ खानासाना खाने नि निस्किसकेको छौँ। भयो दोस्त, गाडी नचलाऊँ भयो,
होइन, चलाउनु जाने हो रक्कु हो।
जाने हो नि दोस्त। अँ रक्कु त होइन, ठिक्क। हाम्रो बाइक चाहिँ यहाँ छ। यी लाली गुराँस चाहिँ फल्ने सिजनै यही हो नि त। हाम्रो दराज श्रीबारीमा चाहिँ नभए नि यहाँ चाहिँ हामीले पाइयो, हाम्रो भाइहरूले दिनुभयो। अँ गयो गयो। ल मैले पनि दिन्छु अब। यो चाहिँ हाम्रो लाली गुराँसको उसहरू स्टार्टिङमा यस्तो छ है, 5 किलोमिटर जति चाहिँ यस्तो छ अरे, त्यहाँबाट अरू चाहिँ राम्रो छ अरे। पानी नपर्दै हुन्थ्यो बरु, पानी पर्ला जस्तो गरेको छ। यो चाहिँ हाम्रो बस पार्क भन्दो रहेछ। ए यहाँबाट चाहिँ राइट, यहाँ हो कि अगाडिबाट हो? अगाडिबाट हो क्या दोस्त? अगाडिबाट, अगाडिबाट हो क्या? के छ र बाटो यहाँबाट? रुक है, यताबाट हो क्या दोस्त? यहाँबाट कर्पु डाँडा। अनि हामीले चाहिँ मिठो भात खायौँ। अन्नपूर्ण दाइको चाहिँ अन्नपूर्ण रेस्टुरेन्ट या होटल यस्तै समथिङ के थियो यार, बिर्सेँ मैले, त्यही थियो। म त होटलको दाइको उस पनि राखिदिन्छु नम्बर पनि, तपाईँहरू आउँदै हुनुहुन्छ भने कन्ट्याक्ट गरेर दाइलाई पहिले खानासाना भन्न पनि सक्नुहुन्छ। दाइ जस हामीले चाहिँ अदिप दाइको भिडियो हेरेर अनि ठ्याक्क त्यहाँ यसो उस गरेको त त्यहीँ जस्तो लागेर अनि त्यहीँ छिरेको थियौँ। रहेछ त्यहीँ, त्यस खुसी लाग्यो, मजा भयो। त्यो खानासाना पनि राम्रो सस्तो, 400 450 ठिकै त हो। ए यस्तो बाटो 5 किलोमिटर हिँड्दा त यार सक त धोजा हुन्छ त यार। साथीले अगाडि हाल्नु पऱ्यो। हिँड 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 हिँड।
बाइकले नताने जस्तो नि हो।
ए यो चाहिँ पार्ट 2 हुन्छ जस्तो लाग्छ मलाई। ओए ओहो बाटो अब यहाँ तान्तिङ आइसकेपछि अनि त्यस कर्पु डाँडा के नजाने भनेर नि हामी चाहिँ गइदिनु लाग्यो। जम्मा 1 घन्टा त हो, पानी नपरे त के हो र यति 1 घन्टा। तर अझै एकचोटि आउनुपर्छ ग्रुपमा मजाले सबजना भएर। यो अहिले त पुरै हुस्सु लगाएर के माथि त। ओए मासतिर आउने दाइहरूले सोधेको थियौँ, पुरै हुस्सु लगाएर अरे, लाली गुराँस चाहिँ छ अरे भन्ने सुनेको हो। यहाँ चाहिँ भेटियो लाली गुराँस जे भयो नि, यति भयो नि, यति भन्नाले नि तलै भयो नि, त्यहाँनिर च्याल थियो तल नि लाली गुराँस त। यो बाटो यार यस्तो बाटो त यार, योभन्दा त बरु माटै माटो भयो बरु ठिक हुन्थ्यो यार। हिजो पानी परेको थियो अरे, बरु मासतिर बरु हिलो होला।
बरु हिलो मजा हुन्छ यार हामीलाई त, धु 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 हान्न। भिडियो पनि धेरै लामो नबनाऊँ, चार्ज पनि अहिले त्यहाँ आएर सकिएर चार्ज गरेको। हाम्रो साथीले चाहिँ भ्लग गरेको थिएँ, के कस्तो लाग्यो भिडियो हेरिदिनु होला, जे जस्तो भए पनि माया देखाइदिनु होला तपाईँहरूकै लागि भनेर म भ्लग गर्नको लागि भनेर स्ट्रगल गरिरहेको छु, गर्छु। अब हप्तामा एउटै भिडियो भए पनि हाल्छु बरु, टाइमै मिलेको छैन। अस्ति नैको भ्लगहरू, पोखराबाट घर गएको भ्लगहरू यत्तिकै इन्डिङमा पेन्डिङमा इन्डिङमा भन्दैछु, सरी। के कति कति कुराहरू सिक्न छ मैले, तपाईँहरूले भनिदिनु यो भएन भनेर। मैले सबै कुरा त जाने छैन, सिकेको छैन नि त। तपाईँहरूले भन्नुभयो भने सिक्ने मौका पाउनेछु, गल्ती नभइकन सिक्ने, एकचोटि गल्ती नभइकन केही कुरा पनि सिकिँदैन। बरु आवाज बरु कस्तो आयो मेरो तपाईँहरूले। ल अब एकछिनमा भेटौँ है त। पानी पऱ्यो नि त यार, छ्या पानी पऱ्यो यार, भेज्जा हुने भयो नि त यार। ए बुझ्ने भयो यार, न तल झर्न सकियो न माथि जान सकियो जस्तो बिताउने भएछ यार। शरीरको त यार अङ्ग अङ्ग लुज भयो, बाइकको लुज भयो। ए नहिँडेको हिँड्ने यार, एकछिन भने यताबाट हिँड्यौँ न यार। हेट बाटो वाइल्डै रहेछ क्या बाटो त। दोस्तलाई झन् के भयो होला यार एनएसमा मा धोपी कुदाइदिनु पर्छ क्या, अरूभन्दा नि सकलिक हुने जस्तो लागिरहेको मलाई। ओहो थाकियो, त भाइब्रेटर मेसिन चलाए जस्तो हुन्छ यार। फाइनली सकिसकेको जस्तो छ। ए कसम यस्तो भए त अरू केही हुन्न के, ढुक्कै हो। ढुङ्गा फेर्ने मेसिन जस्तो नि। ओइ भ्याइयो भ्याइयो भ्याइयो। जोसमा लाली गुराँस मात्रै देखियो होला मेरो। खै त हिलो छ भन्दै थिएँ यार, हिलो खेलौँ भनेको त। यस्तोमा त फेरि धोबी अनि ओए औँसली। ए लाली गुराँस हो क्या, ओहो छ्यालब्याल रहेछ, कहाँ कहाँबाट चुहियो कुलेन्ट, फुटिसक्यो रेडिएटर। सङ्घर्ष गरेपछि लाली गुराँस देख्न सफल भयो हामी। ला रेडिएटर फुट्यो तर ओइ घाँस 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 भएर त्यहाँबाट फुटेको थिएन, लोटेको क्यारेको होइन, त्यहाँ उस भएको थियो, त्यहीँबाट लिक भइसक्यो। अब रेडिएटर फेर्ने त होला। अब कति महँगै छ यार रेडिएटर। हे उपरवाले, ए लाली गुराँसै लाली गुराँस आइसक्यो पुरै। हो वाइल्ड छ्याल रहेछ ल, माथि त पुरै हुस्सु लाख अरे। यहाँ चाहिँ पानी परिसकेको रहेछ, अनि फेरि बिसा रहेछ, फेरि पर्ला जस्तो गरेको के अरे, के गर्छ फेरि त्यस्तै बाटो आयो कि यार। ड्याक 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 ड्याक। कुदा झिल्कै कुदा, यत्रो बाटो आइसकेपछि अब यहाँबाट फर्किने कुरो नि नहोला, के फर्किने होइन, पानी परिसक्यो, अझै आधी घन्टा लाग्छ। यस्तो भए त केही भएन कि, पानी पर्नु भएन बास। हिँड हिँड, ओइ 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 गर्दो रहेछ क्या। ओइ बाटो चुई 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 चुई। दोस्तलाई नि हेर्नु पर्यो नि। हिँड हिँड। अनि ओइ चिप्लो चिप्लो ओए वाइल्ड चिप्लो यार, वाइल्ड चिप्लो यार। ओए तर हामी रङ टाइममा आएछौँ के, यो बेला होइन कि नआउने भन्नाले कि त बिहानै रहेछ आउने।
सबै लाली गुराँसकै लागि त होला नि आएको। जाने बेला त भुइँ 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 गर्दै गइयो, अहिले आउने बेला पानी पऱ्यो नि भ्याएको त चाहिँ कति ठाउँ पछाडिने फेरि। यस्तो पानी परिभएर रहेछ कि ओए सातैमा खङ्ग्रङ्गै पारिदियो यार। पानी खत्रै पर्छ जस्तो छ यार। जम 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 बल्ल मजा आउने बाटो। ए खतरा चिप्ले मेरो बाइक त, टायर छैन नि त, चिल्लै छ। पानी नपर्दै हुन्थ्यो भन्नेछु कि अरू होइन, पानी नपर्दै हुन्थ्यो। अरू जेसुकै भओस् पानी नपर्दियोस्। हामी खास 10-11 बजीतिर ठ्याक्क माथि कर्पु डाँडा पुग्ने गरेर आउने रहेछ खास। ठिक्क हुन्थ्यो नि त, पानी सानी पर्ने टेन्सन हुन्थेन, बाटोहरू पनि चिप्लो हुन्थेन। लोटियो लोटियो आऊ त, यहाँ खाल्टो टेकेको त खुट्टा टेकेको त खाल्टो रहेछ कि।
ल है साथी लडिसक्नु भएको छ। ल ल ल ल ल
यहाँ हेर न, यत्रो खाल्टो रहेछ, टेक्दा टेक्दा अनि गइरहन्छ।
ए खुट्टाले नभ्याएर लडेको। ल ल हेर हेर्नु गाइस, ए बाटो ओभरै चिप्लो हो कि। ल ल ल केही भएन होला नि, काहीँ त लागेन नि।
बाइक मात्रै हो कि लोटेको।
ए मा लम्मै गरेछ त। ए बाटोमा जे होस् यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन, राइड आएपछि बाटो।
पुरै माटै माटो भयो यार। के भयो भन्दा ऊ त्यहाँनिर खाल्टो थियो, साथीले यताबाट हाल्यो, मैले ढुङ्गा सुँगाउँछु भन्दा ठ्याक्क यस्तो यता खुट्टा टेक्छु भनेको खाल्टोमा परिरह, अन्त छोडिदिइहाल्यो बाइक। यतिको त हुनु पऱ्यो भयो, कन्टेन्ट बन गया भाइ, कन्टेन्ट। अरूभन्दा नि यार पानी अघि नैदेखि मैले भन्दा पानीले बिताउला जस्तो छ कि, टायरै टक्लो भयो, त्यही भएर अस्ति नै यहीँ राखेर गयो झैँ मान्थेँ। हाम्रो डुक लिएर आउँदाखेरि मोटो भाइ प्रभात दाइहरूले थुप्रो डुक लिएर आउँदाखेरि म गाडी साडी लिएर आउँदा यहीँ राखेर गयो झैँ मानेको थिएँ। चढाउनु हिउँ परेर पुरै बाटोभरि यहीँ छोडेर गयो झैँ मानेको थिएँ। अझै मासतिर कति टाइम लाग्ने यार। ए डेन्जर चिसो छ यार।
हो आइस झरेको यार, भोलि त हिउँ पर्छ होला यार। हिँड हिँड। यो दिन कहिल्यै बिर्सिन सकिन्न यार। यस्तो बाटो लड्दै पड्दै, यो चिप्लो यो हिलो, तलबाट भात नखायो भने त आन्द्रा भुँडी निस्किन्छ। तलबाट भात खाएर आएको, यहाँ त पच्ला जस्तो हुँदो रहेछ। ओहो क्या चिसो चिसो झऱ्यो पानी पनि यार।
ए औँलाले कामै गरेको नि,
पानी झरेको चिसो भएको यार आइस चाहिँ।
औँला त चरै भइसक्यो।
त्यही त नि के। ए जाम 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 माथि पुगेर फर्किहाल्ने।
यो त फस्यो नि।
ए वाइल्ड चिप्ले क्या बाइक त, वाइल्ड नेक्स्ट लेभल मजा भयो, नेक्स्ट लेभल। अरू सब झर्ने बेला हामी चढेछौँ त अनि। हिँड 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 दियो, हिँड झिल्केले हिँडाल्यो हिँडाल्यो झिल्केले हिँडाल्यो। होटलमा माटो छिरेछ क्या, साह्रो भयो। हिँडाल्यो झिल्केले हिँडाल्यो। डेन्जर सिट पानी परेको यार, टाढै रहेछ यार। सिक्लेस पान्तिङ भन्दा नि यार कर्पु डाँडा यार। ओ हिउँ, ओ हिउँ हिउँ हिउँ।
औँला त मेरो रातै भयो क्या।
ओए डेन्जर यार, हिजो परेको थियो होला के।
तर मास तर कति लामो है,
क्या मजा भएको यार
मेरो औँलाले कामै गर।
दोस्त, you danger चिसो छ यार दोस्त। वाइल्ड मजा, लास्टै मजा भयो यार। तर यार हो हिउँ पर्ने बेला आयो त झन्। मुस्ताका खेल्न नपाइने यार, कर्पु डाँडा हिउँ खेल्न पाइयो यार। ए हैट डेन्जर मजा भयो क्या यार।
तर
ओए टसेको इन्जिनमा जाम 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 जाम।
बाइक त सानै जलमा छोड्यो भने चाहिँ कस्तो चिसो होला। अब त कति होला, धेरै नहोला नि यार।
धेरै छैन होला अब त।
झरे त बहुत पर्ने हो यो त।
औँ
त्यो बुढाबुढी लिएर आउने कसरी झरे आउनु भनेको क्या,
ठ्याङ ठ्याङ भयो यार हात त। जाम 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 जाम।
त्यो जस्तै भयो कि बाटो चाहिँ।
ए सोच्यो भन्दा नि मजा भयो क्या अझ माथि भएपछि।
चिप्लो बाटो भयो।
लेक लाएर त्यहाँ चाहिँ भयो जस्तो भयो यार, डेन्जरै मजा भयो यार। तर कसम वाइल्डै मजा, जिन्दगी बिर्सिन सकिन्न यार। यो मेमोरी भयो, यस्तो मेमोरी बाटोभरि। ओहो भोलि हिउँ पर्ने यार क्या, यहीँ बस्दिन्थेँ म त यार। आज हिजो परेर रहेछ यहाँ के हिउँ पानी परेको थियो अरे हिजो। ऊ बाटैभरि म चाहिँ उही आइस परेको यार। हामी चाहिँ कर्पु डाँडा आइसकेको छौँ। उही आइस परेछ यार, आइस परेछ के, आइस परेछ यार। त्यही त नि, फ्यान चलेको दोस्ती ब्रो। हो
हरेक मजा आयो।
आइस हेर न। ए हामी चाहिँ यहाँ ठ्याक्क आउने पनि यस्तो हिउँ जस्तो आइस परेको यो चाहिँ। ए कसम यस्तो मजा भयो नि, ए कुरै नगरौँ कि यस्तो मजा भयो, यस्तो फुर पुरै आइसै आइस भइसक्यो कि। ए हेर्नु मेरो हातमा, ए हो मजा भयो मजा।
पसिना भइसक्यो त पर्दैन होला नि त्यस्तो साह्रो त्यो के अरे।
सुकिहाल्छ। तर यो सुक्न त सुक्छ, त्यो भरे हुन्छ पानी पऱ्यो भने अब ध्वस्तै हुन्छ, पानी नै पर्छ है।
यहीँ भरिसक्नु लाग्यो अहिले।
मलाई त डेन्जर मजा लाग्यो, भिडियो गराउनु त आउँदोस्। हामी त डेन्जरै बवालै मजा भयो नि त यार, हिउँ पऱ्यो बवालै। दाइहरू पनि हुनुहुन्छ यहाँ, सही टाइममा आयो जस्तो हो नि त यार, बसिन्छ जस्तो छ आज चाहिँ यही। अब के कस्तो हुन्छ हौ यहाँ, पुरै हिउँ परिसक्यो कि, पानीभन्दा धेरै हिउँ झऱ्यो ड्याङ ड्याङ ड्याङ। मजा भयो नि होइन, सही टाइममा आइएन त।
ओ यहाँ चाहिँ बवालै हिउँ परिसक्यो है। हाम्रो सोल्टी ए चिलमा झन् ल नाच्दै नाच्दै एउटा हिउँमा बवाल भयो। हामी चाहिँ एकदम करेक्ट टाइममा आएको होइन। यहाँ पानी होइन हिउँ पऱ्यो है यहाँ चाहिँ डेन्जर। यो चाहिँ बवाल जेस होइन, ठिक ठिक समयमा आएछौँ कि हामी चाहिँ। केटाहरू यहाँ छन् है। हाम्रो बाइक चाहिँ फेरि बाइक चाहिँ यता एउटा यहाँ एउटा त्यहाँ बवाल ल।
ए सरी, यता हान्छ भने खत्रै पऱ्यो यार, डेन्जरै मजा भयो। घाम लाग्यो यार, घाम लाग्यो, डेन्जर मजा भयो। यहाँ चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने के भन्छ फोन पेहरू चल्दो रहेन हो, किनकि टावर नदिँदो रहेछ, वाइफाईहरू छैन, फोन चार्ज गर्नलाई नि लाइन छैन। यहाँको दाइहरूले त मोबाइलै नहेरी बस्छु म त भन्नुहुन्छ यार, यस्तो पऱ्यो है। ओ दोस्त बाटोमा नि खत्रै पऱ्यो है यार, कर्पु डाँडा। हो तर कसम डेन्जरै मजा भयो यार, कसम मिठो परेको के, यस्तो टाइममा आएको क्या हामी। तर है दोस्तलाई म हिर्काउँछु अब, भाग छिटो। उहाँ क्या उहाँ।
टाउकोमा हानु है, टाउकोमा हानु।
ल ल ल, ओइ फायरिङ फायरिङ।
ल म लात्ताले हानिदिन्छु के, हेर न खतरा चिज नि।
भयो
होइन होइन,
यो त रहेछ खतरा, यो हिउँ हो बल्ल। ल हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। पसेना भएको अघि नै चाहिँ वाइल्ड डे असिना परेको थियो, पानी नपरेको असिनाहरू मात्रै परेको थियो। अनि हामी चाहिँ निस्किँदैछौँ। एउटा एनएस पल्सर FZV3 मेरो बाइक, दाइहरू नि यहाँ ठ्याक्क भेटेको थियौँ। अब यहाँ फोटोसोटो खिच्छौँ अनि जान्छौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अघि नै चाहिँ यो पुरै हिउँ जस्तिकै आइस आइस भएको थियो। अहिले खिच्छौँ ल है। यो पुरै हिउँहरू हेर्नु त, अहिले चाहिँ उता घाम लागेको छ, यहाँ मात्रै रहेछ। ठ्याक्क हामी आउनु पनि ठ्याक्क परेको, यस्तो बवाल देखिरहेको भ्यू चाहिँ। दामी। अब हामी सँगै जान्छौँ पाँचजना, दामी देखेछ यो। कर्पु डाँडाबाट निस्किसकेको छौँ। बाई बाई कर्पु डाँडा। ब्ल्याक आइस नभइदिए हुन्थ्यो कि, यस्तो चिप्लिन्छ नि ब्ल्याक आइसमा, हात त कामै गरेको छैन मेरो, छ कि छैन त्यस्तो फिल भइरह। ए हामी चाहिँ अहिले आउँदा चाहिँ दुईजना थियो, अहिले जाँदा चाहिँ पाँचजना, चारवटा बाइक। ओए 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 ओए। के अरे कताको काली हेर्ने बाटै हेर्दा ठिक्क भयो।
काली के काली बाटोबाट यही निस्केको पुरै रोक्यो बाइक मेरो।
बाटो हो त यो। क्यारेको
ए
चाक।
खतरा देख्यो।
लास्टै दुख्यो के।
आइयो हामी आइयो तान्तिङ आइयो। यहाँ फेरि भयो उस बनाउनु लाग् रहेछ के,
के बनाउनु लागेको
बस पार्क होला के, त्यही भनेर चाहिँ मान्दै।
बाटो राम्रो बनाउनु छैन क्या, बस पार्क बनाएर के काम। वडा कार्यालय बनाउलान्, भलिबल कोर्टहरू बनाउँछ, यो खेल मैदान बनाउँदो रहेछ।
लाइट चाहिँ खत्रै रहेछ है गाइस, यस्तो रहेछ। यो हाम्रो रुम चाहिँ यहीँ यस्तो छ। हामी चाहिँ यहीँ बस्ने भयौँ पाँचजना नै, दुईजना यता तिनजना उता बस्नुहुन्छ अरे। अनि आज हामी यहीँ बस्छौँ। लास्टै थकै लाग्यो, माथि गड्याङ गुटुङ गड्याङ गर्दा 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 शरीर हालत खराब भयो, खुट्टा यस्तो छ, यस्तो भएको। अब आज यहीँ बस्छौँ अनि भोलि बिहानै फेरि घर जानुपर्छ, दोकान खोल्नु पऱ्यो नि त। पहिला बाहिरको भ्यू हेरौँ अनि त्यसपछि भ्लग एन्डिङ गरौँला। यहाँ छ हाम्रो बाइकहरू, यस्तो छ बाहिरको भ्यू, पारी छ सिक्लेस, हिउँहरू, हिमाल हेर्नु नि हिमाल। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो हेरेर भन्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। See you next vlog, bye bye. Subscribe गर्नुभयो भने सब्सक्राइब गर्नु होला, लाइक गर्नुभयो भने लाइक गर्नु होला, ब्ल्याक के भन्छ त दबाउन नबिर्सिनु होला। यति भन्दै बाई बाई, म बिदा माग्न चाहन्छु।